ए तानेको तानेको त्यहीँ
अँ ए रुखमा बाँधेको राम्रो थियो नि।
हो नानीको अन्त।
साथी माथि पनि बाँधिदिनु पर्थ्यो नि त यस्तो।
ए पूर्व पश्चिम उत्तर दक्षिण सात
अन्त त्यो के त उयो के भयो अन्त त्यो
अन्त
दार्जिलिङमा अब सिंह देवी
गाडीमा चाहिँ
है सिमी भनी नाग
अहिले पनि पाइन्छ अरे नाना, अहिले पनि पाइन्छ अरे।
जय हो जगत भगवान।
त्यहाँ मुलसम्म
त्यहाँ अलिक जानु होला मान्छे। टिकट त हिजो सिमी हतार गरेर घुम्यो कि त्यो गोपाललाई फोन लागेन भनेको हौ। भइहाल्यो भित्र बेला त त्यताको प्रोसेसमा पुरा फोन गरेको गरेको छ नि, के गर्नु त्यो भिडियो पैसा हालिदिन्छु।
जय त पानी एकदम रोकिदिनु
होइन
कोही होसियारी खबर जय जगत भगवान।
अँ
है होसियारी खबर
लु त तेल थपिदिनु लु नाना, नाना
आउँदैन। ए भगवान पानी पनि आइदियो।
कुरा आइज है, पानी चाहिँ ल्याएको।
आएन। होइन एकछिन आउँछ एकछिन।
पनि बहिनी मसाला दिन्छ होला। चोखाइदिएको
परमेश्वर ल है आज संसारीमाई भगवती है
पानी नपर्ने।
एकदम आज पानी नपरिदिनु एकदम कोही जाति मलाई तिमीलाई साथ संसारीमा साथ पानी जय
एउटा लिएर भाइ मलाई
है सात है बोजू सात सिकारी सय सय सिकारी सधैँ बोजू तिमी सधैँ बोजू तिमी
उयो हातमा बोकिरहेको जस्तो गर्नुपर्छ नि।
होइन त्यो अहिले
देखो तिमी है
अहिले
बोजू तिमी सात ल है लटी बोजू बदली बोजू तिमी हस् बोजू आज तिमीलाई एकदम रक्षा क्षमा गरिदिनु हे गाउँघरमा ल है महाशिवजी तिमी साथ है बोजू तिमीलाई सब एकदम रोग कष्ट हराइदिनु तिमीलाई आजदेखि एकदम हावापानी कोही नपराइदिनु एकदम सक्छ है। महाशिवजी गुरु नागराजा नागरानी साथै साथ भगवती तिमी साथै डाँडा कडा खाली हिँड्ने तिमी खा पूर्व पश्चिम उत्तर दक्षिण तिमी हिँड्ने जुन पोखरी पोखरी तिमी खाइ खेली हिँड्ने तिमी साथै सिंगा तिमी साथमा खाइ खेली हिँड्ने दार्जिलिङमा गोदावरी तिमीलाई कोही बाधा पर्ने छैन, कोही एकदम रक्षा क्षमा गरिदिनु। हनुमानमा तिमी रक्षा क्षमा गरिदिनु। अलिक हाल्नु ल। मजाले बुझ्नु न पारौँ ल यहाँ म यो ल परमेश्वर
होइन
एउटा कपुर जलाइदिनु, कपुर बालेर उयो
त्यहाँ राखिदेऊ न अन्त। छोडिराखे पनि भयो।
शान्ति गरिकन तिमीले।
दुर्गा भवानी साथै डाँडा काँडा खाइ खेलिने तिमी साथै साथ उँभौली उँधौलीमा सात बहिनी तिमी साथै संसारीमा बन्झाक्री बन्झाक्री तिमी हिउँमा हिउँमा थेपा थेपै ल तिमी बडा नखाने बनाइमा बस्ने बनाइमा एकदम
भयो निकाल्नु सकेन भने माथि छ त्यसमा
खाइ तिमी आनन्द गरिरहनु बस्ने तिमी बनाइमा रमाउने तिमीलाई है। होसियारी खबरदार एकदम गाउँघरमा शान्ति गरी
हल्का उसमा मात्रै राखिदिन्छ।
सात।
उयो छ त दिएन त्यो अन्त अलिकति
यताउता यहाँ छेउमा पल्लोलाई होइन होइन सबैलाई दिनुहोस् अलिअलि।
भयो भुर्रे बोल्छ भनेर त म बिस्तारै गरेको अलिअलि सानो हाल्नु
साङ मात्रै गरेको नि त, ए धुवै बनाएको नि त होइन।
ल परमेश्वर राखिदिनु त्यो कसै त्यहाँ त्यति कोही
घिउ हालिदिनु।
जगत धनी
उकालो खेर न भाइ, अब भेट्नुहोस् ल।
होसियारी खबरदारी
मातालाई चोखाउनु पर्यो।
संसारमा माई होइन।
पहिला चाहिँ अब अर्को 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 शनिबार
परिवार हजुर।
यो मान्छे परमेश्वर तपाईँको
हजुर
के गर्ने अर्को शनिबार फेरि तपाईँलाई घरैबाट हामी अब यहाँ त स्थानमा आउनु सकिँदैन, हामी घरबाट तपाईँको नाम लिएर चाहिँ हामी
थाहा होइन, अर्को पालि ओह्रालिनु भनेको।
भयो है, राम्रो भयो।
ए यस्तो भुन्नु परेको त राम्रो भयो।
होइन त भन्नु भनेको
शुद्ध हो नि त यो।
हजुरलाई पनि यसो चढाइदिनुहोस् त्यो
अनि म
गाउँघरको सबैले लै देवी सात संसारी माया सात भगवती तिमी र उनीहरूलाई चिताएको कुरा पुऱ्याइदिनु, रोग कस्तो हरान गरिदिनु, आठौँ गर मङ्गल गर साम गर यामागढको सबै पारी लगिदिनु, एकदम कतै लगिदिनु, एकदम चिताएको कुरोहरू पुऱ्याइदिनु, घर साथी छैन साथु दिनु, याङ छैन याङ दिनु, सबैलाई गाउँघरमा रक्षा गरिदिनु, कोही घाउ खटेर कोही आउन कोही ल कोही कुरा गरेको सधैँ यसरी नै हामी तपाईँलाई सालैदेखि यसरी नै मान्नेछौँ र यसरी गाउँघरमा सक्दो शान्ति गरिदिनु र है परमेश्वर कसले गरिदिनु तिमी अम्बोली उँधौली तिमी पुरै तिमी साथीभाइ सिकारी बाबु पुरा सिकारी बाबु सिकारी सिकारी बाबु सिकारी सिकारी ल है तिमीलाई सेवा गरिदिनु है तिमी पैसारी खबर गऱ्यो भने तिमी सोह्र गोपिनी खै खेली हिँड्ने तिमी साथ जगतको धनी लै माया बोजू पन्था पन्थामा तिमी तिमी साथ है घर मुटमा
बन्दासमा एउटा तिरपति ल्याउनु पर्छ। मैले सुमन्तलाई भनेको नि 11 बजीको त पानी छ त, ठिकै 11 बजीको त पानी आयो त।
त्यहाँको छ नि यता।
जय महाकाली भद्रकाली दक्षिणकाली माई।
नुनको बनाउँछु ल भनेको होइन।
जय हो छोटो हो देवी
कालो
जय शिव महादेव जय। फेरि ल्याएको थियो।
खासमा त उयो खलेरोमा लगाउनु पर्दैन नि त मुनि
होइन हौ, हो त तुना छ कि बाँध्नु पनि
यहाँ रहेछ।
ढिलो गर्दा
एक सौ मात्रै भयो नि। सोमबार 11 तारिक भनेको थाहा छ त अन्त।
पानीले हवन गर्नु।
अँ बासन बहिनी होम हाल्नु हुँदैन। थाहा छ भने मैले अस्ति भनेको नानाले सोमबार 11 तारिक भनेर। नानाले त उल्टा सुनेको हौ, उसले बुझेन होला कि।
जय हो।
पानी त उयो
पूजा गर्दैछ।
हुन्छ हुन्छ।
यो यहाँ राख्नु।
मैले अघि प्लेट ल्याएको थिएँ त अन्त।
होइन, त्यहाँ राख्नु छोड्नु। त्यहाँबाट पैसा ल्याउनु, पैसा त्यहाँ तल चौरू चर्नु यहाँ होइन,
चौरमा पानी समात्नुहोस् न।
त्यहाँ नभिजाउनुहोस् है ज्यादा।
नभिजाउनु
छोडिदिनु ल। यो
अँ अलिक भिजाउनु
यो त्यसमा फलफुलहरू पातमा हाल्नु।
कपुरले हस्पत
यो
अहिले पो मैला भयो त।
होइन,
अलिकति भए पनि
धुप छ नि यहाँनिर।
त्यो उयो पुरै छ त कपुर बत्तीहरू।
कपाल हाल्दै हाल्दैछु त, बिस्तारै हाल्दै।
चिम्पेर
चामल होइन रहेछ, त्यो चामल रहेछ।
सबै उयो गरेछ नि त।
बत्तीहरूको तेल थप्दै गर्नुहोस् है।
फेरि तमासामै रहेछ है।
त्यो होइन अरे त्यो
यस्तो हाल्नु भाइ, यस्तो भित्र खोक्रो बनाउनु। अझ यो चरो हाल्नु टाढो टाढो।
पसिना हाल्नुहोस् न।
अब थपिदिनु त हुन्छ नि।
फुलले चढाउनु ल।
नराम्रो
अब हाल्दै गर्नुहोस् ल।
नाना
कसरी ल, अलिअलि कम्ती कम्ती भरे। ओम स्वाहा, ओम भगवती।
बिस्तारै हाल्न, आगो पनि झाप्नु पर्ला नि फेरि।
यो त्यो निकाल्नुहोस्, पैसा निकाल्नुहोस्। ओम ओम स्वाहा, ओम ओम स्वाहा, ओम स्वाहा,
ए हाल्नु न, बस्नु न यहाँनिर।
देवी म अदृष्ट हो देवी, म यहाँ
कपुर खानु नि।
ओम स्वाहा।
ओम स्वाहा। ओम स्वाहा। ओम ओम स्वाहा।
होइन, त्यो तेर्सोको लागि हो। यो त खाडो उठाइहाल्छ नि पहिला।
ए, ऊ त त्यस्तै हुन्छ त, त्यहीँ अगाडिपट्टि पाइहाल्छ त हौ। ल छिटो छिटो, ल त छिटो।
कहाँ उनीहरूको
के के गर्नु अरे?
चढेछ भने चाहिँ निकाल्नु पर्छ।
हजुर,
म चाहिँ भालुटार बस्ने हो र म भालुटारबाट आएको। म यसो मेरो नाम निमछिरिङ हो। म भालुटार निमछिरिङ गोले हो, भालुटारमा बस्ने। र म यहाँ हजुरहरूले बोलाउनु भएर अनि म यहाँ संसारी पूजा गर्नु आएको छु। र यो संसारी पूजा के को लागि गरेको हो, कसरी गरेको हो भनेर चाहिँ भन्दाखेरि चाहिँ अब यो चाहिँ जुग जुगदेखि उहिले बाजे बराजुसम्मकोले नै गरेर आएको हो। र यो संसारी पूजा चाहिँ के को गर्दाखेरि किन गरेको भन्दाखेरि चाहिँ यो चाहिँ संसारमा चाहिँ एकदम घाउ खटेरो यो ठुलो ठुलो छ्याउलाहरू आउँथ्यो, नानीहरूलाई एकदम ठुल्ठुलो बिमारहरू हुन्थ्यो। र त्यसले गर्दाखेरि हामीले यो सात संसारी माई चाहिँ गर्नुलाई हामीलाई उहिले सत्यजुग उहिले बाजे उहिलेदेखि नै हामीले गरेर यो बुढोदेखि नै गरेर आएको हो। र अहिले किन गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ यसरी हामी गाउँ शान्तिको लागि गर्दाखेरि चाहिँ हामीलाई धेरै राम्रो, धेरै फाइदा, धेरै सुविस्ता, धेरै आनन्द भयो र हुन्छ। र त्यसले गर्दाखेरि यो आउने नानीहरूले पनि, आउने भाइ बहिनीहरूले पनि यो संसारी पूजा अरू सबै पूजा गर्नु छोडेर पनि यो संसारी पूजा चाहिँ तपाईँले नभुलिदिनु होला। र यहाँ धेरै चिताएको कुरोहरू पनि पुगिन्छ, धेरै आफूले चिताएको कुराहरू, आफूले भनेको कुरोहरू संसारी माईलाई एकदम गऱ्यो भने माई भन्छ, यो माईको ठकुरी, यो माई भन्छ मान्छे नानीहरूलाई यो माई उत्रेछ भन्छ, के को लागि उत्रेको भन्छ, यही संसारी सात संसारी माई देवीहरूको हो संसारी यो सात यो माई चाहिँ। र यो संसारी माईलाई पूजा गर्दाखेरि चाहिँ यो माई खटेर पनि हराउँछ। यो चिलाउने, ठटाउने, पोल्ने, बौलिने, ठट्टिने यो पनि यो भगवान्कै कृपाले, यो देवीहरूकै कृपाले गर्दै हटिन्छ। र सबैजनाले यसरी मानिदिएको, यसरी पूजापाठ गरेर सबैले साल सालमा यसरी मानिदियो भने यो चाहिँ कहिले पनि तुरन्त आउने भावी नानीहरूले, शाखा सन्तानले पनि नछोड्नु, यो चाहिँ गर्दै जानु। हवस्।
म पुरानो सिनेमा हल निवासी बुद्ध तामाङ र आजको दिन आज 9 तारिक 22 अप्रेल 9 तारिकमा संसारी डाँडा यहाँ हाम्रो टापु डाँडादेखि यता संसारी डाँडामा हाम्रो परम्परादेखि रहेर आएको आखे मेमेहरूले गरेको पूजा, यो संसारी पूजा भन्नु नै संसारलाई शान्ति दिनको लागि हो। यो दिव्य शक्ति छ यसमा। र यो संसारी पूजा हाम्रो नेपाली गोर्खा जातिमा सबैले संसारी पूजा गर्छ, सबैको गाउँघरमा गर्छ, गाउँघर इष्टमित्र सर शान्तिको लागि। र यो अघि उहाँ हाम्रो वैद्यले भन्नुभयो, घाउ खटिरादेखि ल्याएर नाना भाँतीको रोग आउँछ हाम्रो सानो सानो नानीहरूलाई। त्यसकारण यो जुन चाहिँ हामीले पूजा लगाएको कारण चाहिँ हर सालमा हामी यो शनिबार पारेर चाहिँ हामीले संसारी पूजा गर्थ्यौँ पहिलादेखि ल्याएर।
अहिले हाम्रो आखे मेमेहरू यहाँनिर जो चाहिँ पूजा गर्थ्यो उहाँहरू हुनुहुन्न, उहाँ बितेर जानुभयो। र यही परम्परालाई हाम्रो जुन चाहिँ अहिले युवा पिँढी छ, हाम्रो नानीहरू छ, उहाँहरूले पनि यही संसारी पूजालाई यही जग्गामा, यही स्थानमा संसारी पूजा हुन सक्यो भनेदेखि भविष्यमा गएर यहाँनिर संसारीको एउटा मन्दिर शक्ति छ, जुन चाहिँ यो संसारी पूजा भन्छ, संसारी माई हो। यो शनिबारको दिन पारेर गरेको पूजा नै संसारी माईको पूजा हो। र यो जुन चाहिँ परम्परा चाहिँ हामीले बहुत पहिलादेखि, म 70 वर्षको उमेर पुग्यो, म ढुल्लो हो, र पनि मैले यो जुन चाहिँ हर सालमा म आउनु नपाए तापनि मेरो गाउँघरको लागि मैले यथाशक्ति डोनेसन दिइराखेको छु र आजको दिनमा खुसीको साथमा म आइराखेको छु। मैले नै यो संसारी पूजा छ आज हाम्रो गाउँको भनेर यो भाना भान्जीहरूले, यो मेरो बुहारीहरूले, बहिनीहरूले भन्दाखेरि चाहिँ म आएँ। र यो संसारी पूजा चाहिँ हाम्रो परम्परादेखि हाम्रो आखे मेमेहरू बितेर जानुभयो र यो संसार जहिले उत्पत्ति भएको थियो तहिलेदेखि नै हाम्रो संसारी पूजा गर्ने जग्गा हो यो। र यहाँ नभएर हाम्रो अहिले सारा जति पनि गोर्खा बस्ने स्थान छ, दार्जिलिङ पहाडदेखि ल्याएर हुनसक्छ, नेपालदेखि ल्याएर उहाँ आसाम, हाम्रो जहाँ जहाँ गोर्खा बस्छ, यो संसारी पूजा चाहिँ हामीले परम्परादेखि मानेर आएको यो पूजा हो। र त्यसकारण जुन चाहिँ आउने पिँढी छ, हाम्रो नानीहरू छ, उहाँ नानीहरूले पनि यो परम्परालाई चाहिँ अगाडि बढाएर लानुपर्छ। र हाम्रो जुन चाहिँ यो छोरी चेलीहरू छ, उहाँहरूले हामीलाई यो फेरि पहिला हाम्रो बाजे आखे मेमेहरूले चाहिँ यो काटमार गर्थ्यो, अहिले चाहिँ हामी काटमार गर्दैनौँ। फल फुल जति सक्दो पान फुलमा परेवा उडाएर चोखो निदो गरेर यो जुन चाहिँ हामीले पूजा चाहिँ सम्पन्न गरेको छौँ आज शनिबारको दिन 9 तारिक, अप्रेलको 9 तारिकको दिन शनिबार पारेर यो पूजालाई चाहिँ हामीले हर साल गाउँ शान्ति, गाउँ घर इष्टमित्रदेखि ल्याएर सबैलाई शान्ति पुग्ने र हाम्रो जुन चाहिँ हामीले सोचेको कुरोहरू जति पनि नराम्रो कुरोहरू हटेर राम्रो कुरो सोचेको कुरो चाहिँ हामीलाई पुगेर जाने भनेर चाहिँ हामीले यो संसारी पूजा पहिला परम्परादेखि आखै मेमेहरूले गरेर ल्याएको। त्यसकारण अहिले पनि हामी यो पूजालाई चाहिँ हर सालमा शनिबार पारेर हर सालमा, अब यो लास्ट शनिबार हो, अबदेखि उता चाहिँ हुँदैन पनि यो पूजा। यो जुन चाहिँ यो अप्रेलको महिना लास्ट अन्तिम यो शनिबार हो, यहाँदेखि उता हुन सक्दैन यो पूजा। र यति भन्दै हाम्रो जुन चाहिँ गाउँघर इष्टमित्र यो सारा दुनियाँ संसारलाई नै शान्ति होस्। जुन चाहिँ अहिले विश्वमा नराम्रो युद्धहरू भइरहेछ, युद्धहरू पनि शान्ति भएर जाओस्, हाम्रो यो पूजाले गर्दाखेरि सारा संसारलाई नै शान्ति भएर जाओस् भन्दै आजको वक्तव्यलाई म यति नै टुङ्गो गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम अब लाक्पा तामाङ, चिन्ने नाम चाहिँ मेरो भन्छ च्याङ्बा। मेरो अब वासस्थान यहाँ पुरानो सिनेमा हो। र यो गर्नुको अर्थ चाहिँ अब हामीले म 60 वर्ष पुगेँ अहिले, त्योभन्दा अगाडिदेखिको मेरो जब ज्ञान आयो त्यहाँदेखिको नै यहाँ पूजा गर्दै आएको। यस जग्गालाई चाहिँ त्यस मेरो ज्ञान आएकोदेखिको नै यस जग्गालाई चाहिँ संसारी डाँडा भनिन्छ। यो चाहिँ कहाँ पर्छ भने खोङखोलादेखि माथि। हाम्रो बाजे बराजुहरूले नै यस जग्गालाई चाहिँ संसारी डाँडा भनेर नाम राखेको थियो। र अब आउँदो भावी पिँढीले पनि यो भाइहरूले पनि अब फलफुल भनौँ ले पान फुलले नै यो पूजा गर्नु थालेको छ। र आउँदो दिनहरूमा पनि अब सरकारबाट सहुलियत लिएर यहाँ चाहिँ यो मन्दिर सानो बनाए अति राम्रो हुन्थ्यो, गाउँघरमा सुख शान्ति, विश्वमै सुख शान्ति हुन्थ्यो भन्ने कुराले चाहिँ यस जग्गालाई चाहिँ हामीले हाम्रो भाइहरूले अब जगेरा गरेर यहाँ मन्दिर बनाएर सोनादामा अलिकति सुख शान्ति, विश्वभरि सुख शान्ति होस् भनेर म कामना गर्दछु। यस जग्गालाई चाहिँ सधैँ नै संसारी डाँडा भनेर जानिन्छ।
नमस्कार, म राजीव राई। हामी यो संसारी पूजा कमिटीको तर्फबाट तपाईँहरूको अगाडि केही दुई शब्द राख्न चाहँदैछु। विशेष गरी अब यो संसारी पूजा हामी पुर्खौँदेखि मनाउँदै आएको यही जग्गामा हो, यही स्थानमा हो। र विशेष गरी हाम्रो पहिला मेमे हुनुहुन्थ्यो, पहिला अहिले उहाँ मेमेले गर्नुहुन्थ्यो।
अब अहिले उहाँ बितेर जानुभयो र पनि यो परम्परालाई हामीले यथार्थ राखेर, यो कमिटीले यथार्थ राखेर अहिलेसम्म हामीले जानी नजानी भए पनि यो संसारी पूजालाई हामीले कायम राखेका छौँ। यो संसारी पूजा हामीले गर्नुको उदाहरण चाहिँ, मुख्य उदाहरण चाहिँ के हो भन्दा गाउँमा विशेष गरी शान्ति, विश्व शान्ति, गाउँघरमा कुनै प्रकारको नराम्रो घटना नघटोस्, नराम्रो घटना नघटोस् भन्दै हामी यही सबै अब दुई गाउँघरमा अब एका चन्दा गठन गरेर हामीले एउटा सानो पूजा निर्माण गर्छौँ है। र विशेष गरी हामी यो खोङखोलाको माथिल्लो भागमा जुन चाहिँ यो डाँडा छ, यो डाँडालाई चाहिँ अब अहिले फिलहाल सबैले एउटा संसारी डाँडा भनेर सबैले चिनाउने गरेका छौँ। र विशेष गरी हामी पूजा सधैँ सर्वदा यही ठाउँमा आएर हामी उयो गर्छौँ, मनाउँछौँ। र विशेष गरी यो चाहिँ हामी चैतको छेउछाउमै मनाउँछौँ। र यो शनिबारको दिन हामीले यो पूजालाई मानमनितो दिएको कारण चाहिँ किन भन्दा शनिबारको दिन चाहिँ अब कुनै प्रकारको नराम्रो घरतिर, कुनै प्रकारको गाउँघरमा कुनै प्रकारको नराम्रो घटनाहरू नघटोस् भनेर हामीले यो पूजालाई यथार्थ राख्नु लागि सधैँ सर्वदा हामी यसरी नै हाम्रो भाइहरू एकजमत भएर यो पूजालाई सम्पन्न गर्न लागि अघि अग्रसर भएर बढिरहेको छ। र हामी यो गाउँघरको सबै बुढोपाकाहरूले पनि उहाँहरूलाई सहयोग गर्दैछौँ। र हामीले एउटा 11 माइलबाट झाँक्री नै हुनुहुन्छ है, विशेष उहाँलाई नै लिएर हामीले यो मानमनितो पूजाहरू राख्छौँ। र यति भन्दै म पूजा कमिटीको तर्फबाट हजुरहरूलाई बिदा चाहन्छु। धन्यवाद।